रमाइलो के लाग्यो भनेदेखि एउटा संस्थामा नि एक किसिमले सौहार्दता र सदाशयतापूर्वक यो छाचुनी नभइकन, भोट लुकाउने यताउति डौगुने नभइकन चुनाव भयो रे भनेर सुन्दाखेरि मलाई त्यो निर्वाचन अधिकृतको कामप्रति अलिकति डाहा लाग्यो के है। उहाँले त बिचरा केही गाली पनि खानु परेन, केही पनि गर्नु, तुरन्तै यहाँ अध्यक्ष पनि भइहाल्यो, सबै भइहाल्यो। दोस्रो कुरा फेरि यो कस्तो समिति बनेको देखियो भनेदेखि यहाँ सबै विधाका सबै व्यक्तिहरू, जानिबकारहरू, अब कलाकारहरू त भइहाले, अब के अरे कानुनवेत्ताहरू, अनि इन्जिनियरहरू, अब यो सबै हुँदाखेरि अब यो कार्य समितिको अगाडि यति सबल कार्य समिति बनेको जस्तो लाग्यो कि उनीहरूको अगाडि चाहिने अब एम छ नि, चुनौती, त्यो थ्रेसहोल्ड पनि अग्लो हुन्छ भनेपछि अब अहिले नवनिर्वाचित कार्य समितिको जिम्मेवारी पनि धेरै बढेको अनुभव गर्दछु। र यसको साथसाथै अब यहाँहरूको सबै जुन जस्तै अघि 7-8वटा कार्यक्रम गत वर्ष भएको सुनियो, अर्को वर्ष 16-17वटा होस्। अनि अर्को एउटा सजिलो कुरा के रहेछ भने यो संस्थामा एकछिन यसो बोल्न नपाउँदाखेरि सचिव महासचिव हुँदो रहेछ, भनेपछि यहाँ काम गर्न पनि सजिलो रहेछ, यहाँ माथि जानु पनि सजिलो रहेछ है। र सधैँ यस्तै भइराखोस् र यहाँहरू सबैलाई शुभकामनासहित नयाँ वर्ष 2074 को पनि शुभकामनासहित म सबै नवनिर्वाचित यो टिमलाई यहाँहरूको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्छु र बधाईसहित नमस्कार।
हाम्रो यो कोसेली संस्कृति परिवारका एकदमै संरक्षक हुनुहुन्छ उहाँ, ध्रुव केसी दाई, दुई शब्द।
निर्वाचित महासचिवज्यू, आजका मुख्य अतिथि आदरणीय डाक्टर साहब र आदरणीय खयत दाई, मेरा प्यारा मित्रहरू र बहिनीहरू, यहाँ चाहिँ नि आजको जुन किसिमको चाहिँ नि अघि खयत दाईले भनिसक्नुभयो, आजको टिम देखेर मलाई पनि बडा खुसी लाग्यो। र यो टिमले त हिजोकोले गरेको छैन भनेर भन्न खोजे होइन है, प्लिज अन्यथा नसम्झ्यो। अहिले त झन् चुनौती नै, दाइले भन्नुभएको जस्तो चुनौती नै भइरहेको छ, हामीलाई हेर्न बाँकी नै छ भोलिका दिन कस्ता हुन्छ। र अर्को कुरा चाहिँ के छ भने यो कोसेली संस्था डे वानदेखि म इन्भल्भ भएको हुँ, जो आदरणीय मदन दाईको साथमा र उहाँको परिवारले यसलाई साना दुःखले आर्जेको चाहिँ नि होइन यो, प्लिज। र हामीहरूले 16-17 घन्टा त्यतिखेर काम गरेर पनि 1-2 घन्टा निकालेर यसलाई आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउनु पर्छ भन्ने हामी सबैको एउटा सानो विचारले आज यो माहौलमा
हामीलाई आज यहाँ निम्तो गरेर आज हामीलाई यहाँ सामेल हुन दिनुभएकोमा, बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आज यस वार्षिक कार्यक्रममा कोसेलीले विगत 3 वर्षमा गरेका कार्य विवरणहरू सुन्दा र उहाँहरूले जो जस्तो किसिमबाट उहाँ त्यो कार्यको विवरण र आर्थिक विवरण पनि सुन्दा म निकै नै प्रभावित भएँ। सबै कुरो तपाईँले बहुत राम्रो राख्नु भएको छ। त्यही परम्परा अब आउँदो कमिटीले पनि गर्नेछ भन्ने मैले आशा राखेको छु। र जहाँसम्म निर्वाचनको कुरा छ, यहाँ हाम्रो निर्वाचन अधिकृतलाई सबभन्दा पहिले त हाम्रो लामा बानियाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही टाढाकै छ, म यहीँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, नडराउनु अलिक गेट पर्छ नि, केही गर्दैन नि भन्ने। बानियाजीले यति सजिलोसित यो निर्वाचनको काम मैले पनि कहिले कहिले गरिरहेको छु, पसिना खानुपर्छ, तर तपाईँले बडा सजिलोसँग सम्पन्न गर्नुभयो। त्यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र बधाई पनि छ तपाईँलाई पनि। र आज एकदम राम्रो हिसाबले तपाईँहरूले नयाँ कार्यकारिणी समिति सुरु गर्नुभएको आज निर्वाचित भएको छ। यो नामहरू पढ्दा सुन्दा सबै नै विभिन्न क्षेत्रमा विभिन्न उसमा चाहिँ निकै खटेका, निकै अनुभव हासिल गरेका व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। त्यस्तै गरी आज खास गरेर हाम्रो गीता बहिनी उहाँ डान्स क्लासमा सुरु अक्टोबर महिनाबाट उहाँले डान्स क्लास सुरु गर्नुभएको छ। त्यसमा तपाईँलाई सफलता मिलोस्, हाम्रा साना नानी केटाकेटीहरूले डान्स सिक्न पाउन्, अगाडि बढ्न पाउन्, त्यही मेरो शुभेच्छा छ तपाईँलाई, धेरै धेरै बधाई छ। त्यसै गरेर शर्मिला सिंहले त कुरै गर्नु पऱ्यो, उहाँ त जरुरी पछि मैले होला त्यो यो संस्थामा सुरुदेखि नै लागेको मान्छे, यति ठुलो योगदान छ। आज तपाईँ त पक्कै पनि हुनु होला भने मैले शङ्का त गरेको थिएँ, मलाई लागेको थियो, किनभने एक किसिमले रोल क्रममा पनि मदन भाइपछि उहाँको नै अमृत भन्नु मैले पुरानो नाम भन्नु, अब यहाँ तपाईँहरू विभिन्न नाम छ है, अहिले पनि नाम बोलाउनु भएको थियो। अमृत भाइ चाहिँ धेरै गर्नुभएको छ। उहाँले भन्नुभयो नि अब हामी धेरै देखि कोसेलीको कार्यक्रममा सुरुदेखि नै उहाँ लेखक पनि हो, गीत पनि राम्रो लेख्नुहुन्छ, गाउनु पनि त्यस्तै राम्रो गाउनुहुन्छ र वाद्य उसमा पनि वादनमा पनि त्यस्तै उहाँको त्यस्तो छ। यस्तो व्यक्ति उहाँले तपाईँको जुन किसिमको गुण छ त्यो चाहिँ यो कोसेलीले निरन्तरता पाओस्, यो तपाईँले जारी नै राख्नुहोस् भन्ने मैले त्यो तपाईँलाई गरेको छु। र तपाईँले एक दुईवटा कुरा अघि भन्नुभयो, मलाई बडा घट लाग्यो त्यो सुनेर। वास्तवमा हो, हामी विदेशमा छौँ, यहाँ चाहिँ को बाहुनको, छेत्रीको, गुरुङको, मगरको, राईको, लिम्बू भनेर हामी होइन, हामी सबै नेपाली। कति राम्रो गीत पनि गाउनुभयो, तपाईँलाई एउटा उच्चारण गर्नुभएको थियो। त्यस हिसाबले हामी गऱ्यौँ भने हामी बाँच्छौँ। हामी नत्र भनेदेखि divided we fall, united we stand भने जस्तै अब हामीहरू अनेक विविधतामा, अनेकतामा एकता हुनु पऱ्यो। हामी अनेक छौँ तर हामी सबै एकता भयो भने हाम्रो आइडेन्टिटी हुन्छ। यहाँ नेपाली भन्यो भने कसैले चिन्ला, नत्र त अरू विभिन्न क्षेत्र वर्ग यो सानोतिनो यस्तो कुराहरू गरेर कहिले पनि हाम्रो भलो हुँदैन। त्यसो यो कुरालाई पनि ख्यालमा राखेर हामीले काम गर्नुपर्छ। जहाँसम्म कोसेलीको कुरा छ, तपाईँहरूसँग म धेरै नै आज इम्प्रेस, यो विगत कार्यकारिणी समितिले गरेका क्रियाकलापहरू त्यसलाई चाहिँ यो निरन्तरता दिँदै अझ बढी नयाँ थप कार्यक्रमहरू राखेर सबै सरसल्लाहमा सद्भावात्मक वातावरण गर्दै यसलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र अन्तमा म धेरै कुरा नगरौँ, किनभने कार्यक्रममा के सङ्गीतहरूको कुराहरू, गीतहरू सुन्न मन छ, यहाँहरूलाई नाचहरू हेर्न मन छ। त्यसमा यो अब आगामी नयाँ वर्ष जुन यो 2074 साल आउँदैछ, यो 2074 सालको यो शुभ उपलक्ष्यमा तपाईँहरूलाई सबैलाई हार्दिक उन्नति प्रगतिको मङ्गलमय कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डाक्टर धितालज्यू।